मेरो लक्ष्य चाहिँ के छ भने अब 2.5 वर्ष भइसक्यो। 2.5 वर्षको अन्तरालमा पनि मैले हाम्रो समुदाय, सीमान्तकृत होइन, दलित अनि महिला लक्षित वर्गलाई को विषयलाई लिएर बारम्बार सदनमा कुरा उठाइरहेको थिएँ। र यदि अहिले पनि सरकार गठन भयो र त्यो सरकार गठन हुँदाखेरि समेत हामीलाई समावेश गर्न सकेन सरकारले, तर अबको 2.5 वर्षको अन्तरालमा यदि सरकारले मलाई चाहिँ सरकारमा लान चाहेर लगेको खण्डमा चाहिँ मैले जसरी सदनमा ती कुराहरू उठाएको थिएँ त्यो कुराहरूलाई चाहिँ मैले आफू क्याबिनेटमा भइसकेपछि त्यो कुराहरूलाई चाहिँ मैले आफैले नै कसरी प्रस्तुत के अरे त्यसलाई कार्यान्वयन गर्न सकिन्छ र त्यसलाई कसरी जनताका कुराहरूलाई सम्बोधन गर्न सकिन्छ र त्यो प्रश्नको जवाफ म आफै दिन चाहन्थेँ। र सरकारले अब त्यो अवसर मलाई देला नदेला, अब त्यो अवसर दिनलाई माथिका केन्द्रका नेताहरूले पनि अब यो समुदायलाई हामीले सम्बोधन गर्नुपर्छ, लैजानुपर्छ भन्ने खालको उनीहरूको सोच भएको खण्डमा मैले त्यस्ता खालका क्रियाकलापलाई अगाडि बढाउँछु भन्ने मेरो उद्देश्य छ। र इनकेस म सदन सरकारमा जाउँ या नजाउँ, मैले जसरी अघिल्लो समयमा जसरी आफ्नो भूमिका निर्वाह गरेको थिएँ र त्यस्तै खालको भूमिका चाहिँ मैले समुदायको लागि र लक्षित वर्गको लागि, महिलाका लागि, त्यसपछि पिछडिया वर्गको लागि ती खालका आवाजहरू उठाइरहन्छु। र ती खालका आवाज मात्रै उठाउने होइन, ती खालका कुराहरूलाई चाहिँ कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा म सरकारलाई दबाब दिइरहन्छु। र मेरो कार्यकालमा चाहिँ यो बेला चाहिँ यो सुना परियार भन्ने चाहिँ बागमती प्रदेशमा सांसद यस्तो छ है, थियो है, उसले चाहिँ हाम्रो समुदायको लागि यस्तो गरेको छ है भन्ने कुराको एउटा छाप चाहिँ म बागमती प्रदेशमा छोड्न चाहन्छु। र राजनीतिमा चाहिँ कस्तो भने बढी महत्त्वाकाङ्क्षा हुने रहेछ। आज म यो ठाउँमा छु, भोलि मैले सरकारमा जान खोज्छु, पर्सि सङ्घीय सांसद बन्न खोज्छु, त्यसपछि मन्त्री बन्न खोज्छु, त्यो खालको एउटा पाटो त छँदैछ, सबैको त्यो एउटा उद्देश्य पनि हुन्छ। र जब हामीले एउटा उद्देश्य लिएर, आफ्नो भिजन लिएर हामी जब अगाडि बढ्छौँ त्यो हाम्रो उद्देश्य चाहिँ पुरा हुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ।